दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
इलाम 2 को यो निर्वाचन मत परिणाम सार्वजनिक भइरहँदाखेरि तपाईँले केही दिन अगाडि गर्नुभएको एउटा विश्लेषणमा केन्द्रित रहेर कुराकानी गर्न मन लाग्यो। तपाईँले भन्नुभएको थियो त्यति बेला कि सुवाङ र डम्बरका बीचमा कडा प्रतिस्पर्धा हुन्छ र मिलन लिम्बू चाहिँ तेस्रो या चौथोमा हो, लेखेर राख्नुहोस् भनेर भन्नुभएको थियो। के आधारमा भन्नुभएको थियो चाहिँ?
त्यो चाहिँ जब रवि लामिछानेको इलाम प्रस्तुति भयो र त्यो 4 दिनसम्म उनी बसे, अनि तत्कालीन अवस्थामा काठमाडौँदेखि र झापा बाहिरबाट मान्छेहरू झरे र भिड देखिसके पछाडि त्यो दिन नेतृत्व झोकिन्छ भन्ने मेरो सम्मान हो। किनभने जहाँ भोटर थिएन भिड थियो, होइन? वास्तविक भोटर इलामका थिए। उनी 2 दिनको कार्यक्रम बोकेर मात्रै गएको भएदेखि प्रदेश कमा एक दिन र खमा एक दिन कार्यक्रम राखेर केन्द्रीय नेतृत्व गएको भएदेखि केन्द्रीय नेतृत्वले केही भन्छ भनेर त्यहाँका वास्तविक मतदाताहरू बाहिर आउने थिए। त्यसले मतदातालाई पनि केही प्रभाव पार्ने थियो र त्यो भिड देखे पछाडि वास्तविक मतदाताहरूलाई होइन अब यो घन्टीको पनि राम्रो छ र जित्छ भन्ने आश भएपछि तिनीहरूले भोट हाल्न सक्थे। तर 4 दिनसम्म बस्दाखेरि उनी जुन जुन ठाउँमा कार्यक्रम गर्न गए त्यही भिडसँगै गयो। जो झापाली थियो, जो काठमाडौँबाट गएको थियो, जो इलामकै अर्को निर्वाचन क्षेत्र होइन 1 नम्बर क्षेत्रबाट मान्छे थियो, अनि जो पाँच थरबाट झरेको थियो, त्यहाँ रासोपाका समर्थकहरूको भिड थियो, तर बल्कि न कि त्यहाँको इलामका रासोपाका भोटरहरूको भिड थियो। र त्यो भोटरको भिड नभएर व्यक्तिको भिड गर्नु त्यो गलत थियो एउटा। अनि त्यसपछि गएर जहिले पनि रवि लामिछानेले अस्ति यदि सहकारी छानबिन आयोग बनाउन दिएको अथवा उनले राजीनामा गरेर हाम्रो मुसेदाईको जनार्दन शर्माको जसरी धरौटीमा गृह मन्त्रालय राखेका थिए भने पनि त्यहाँ इलामबाट घन्टीको राम्रो उपस्थिति आउन सक्थ्यो। किनभने तपाईँको मृगलाई बाघले मृगलाई लखड्दै गर्दा हामी त्यो नेसनल जियोग्राफी च्यानल हेर्दाखेरि त्यो मृग भाग दियोस् त्यो बाघ दियोस् भन्छौँ। त्यति नै बेला त्यो बाघले त्यो बाघिनीले चाहिँ त्यो मृग मार्न गएकी हुन्छ, उसका साना बच्चाहरू डमरहरू गुफामा हुन सक्छन्, उनीहरूको प्राण रक्षाका निम्ति त्यो हत्या गर्न गयो के आहार खोज्न गएकी हुन्छन्। अनि हामीलाई चाहिँ मार्ने नै भइसकेका हुनाले हामी के गर्छौँ, बाघले लखट्दै गर्दाखेरि पनि त्यो मृगको चाहिँ पक्षमा जान्छौँ। हो त्यसै गरी यसरी ठुला दलहरूले रविलाई खेदो गर्दै गर्दा जनताको स्याम्पेथी त्यो ठाउँमा आउँथ्यो। त्यो वातावरण रविले यहाँबाट मिलाएनन् र उनी त्यहाँ गएर ढोक्कसँग होइन आफ्नो इलम छोडेर इलाममा गएर बसे। त्यो नै रविलाई अर्को ठुलो क्षति भयो। एउटा कारण रवि पछि पर्नुको र त्यो भएर मैले रविको
मैले यहाँलाई सोधेको चाहिँ, हुन त यहाँले अहिले पनि भन्नुभयो, तपाईँको त्यो विश्लेषण पूर्वानुमान यसभन्दा अगाडिको इलाममा मिलन लिम्बू तेस्रो या चौथो भनेर जो भन्नुभएको थियो नि, तपाईँले भन्नुभएको थियो चाहिँ जस्तो कुनै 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 ज्योतिषीले गरेको त्यो भविष्यवाणी जस्तो थियो।
यो हिसाबले भनेको थिएँ।
तपाईँले ज्योतिषी पनि पढ्नु भएको छ? ज्योतिष विद्या नि छ?
मैले ज्योतिषीको आधारमा भनिनँ, मैले अहिले जुन उदाहरण राखेर भने त्यसकै आधारमा भनेको थिएँ। किनभने नेतृत्व जोगिन्छ होइन, ज्योतिष विद्या मैले त्यही उही तपाईँहरूले प्रस्तुत गरेका कहीँबाट सुनेको मात्रै हो, मैले पढेको चाहिँ छैन हेर्नुहोस् है।
ज्योतिष विद्या त जान्नु भएको छैन।
अनि त्यसपछि त्यसको आधारमा मैले उनलाई विश्लेषण गरेर रविको नेतृत्व रासोपाको नेतृत्व झुकियो भन्ने हिसाबले नै मैले मिलन लिम्बू चाहिँ चौथो स्थानबाट माथितिर जान गाह्रो छ होइन, तैपनि समय हिजोको देखा हुनाले उक्लिहाल्यो भने तेस्रोसम्म उक्लिन सक्छन्। उनले चाहिँ फाइनलभन्दा अघिल्लो गेम र सेमी फाइनलभन्दा पछिल्लो गेममै प्रतिस्पर्धा हो भनेर मैले तपाईँहरूसँग प्रस्तुत गरेको थिएँ।
तपाईँले त्यसो भन्दाखेरि समर्थकहरूको, रासोपाका शुभेच्छुकहरूको व्यापक आलोचना गर्नु परेको थियो।
गाली खाएको थिएँ होइन, त्यो त खानु स्वाभाविक कुरो हो, किनभने उनीहरूले जित्दै हुन्थ्यो भन्न खोज्या, उनीहरूले जित्दै हुन्थ्यो, यसले रासोपाले जित्छ भन्न थाले।
भन्नु नभन्नु, भन्नु नभन्नु भनेको थिएँ होइन?
म रासोपाको कार्यकर्ता थिएन र तपाईँले मलाई क्वेसन गर्दै गर्दा आज विश्लेषक भनेर भन्नुभएको थियो। मैले विश्लेषक भनिसके पछाडि कम्तीमा त्यहाँको विश्लेषण गर्नु पर्यो होइन, त्यो अवस्थाको विश्लेषण गरेरै मैले भनेको हो त्यो होइन।
तर शुभेच्छुकहरू समर्थकहरू चाहिँ होइन रासोपाले जित्छ भनेर भनिदियोस् भनेर चाहन्थे, चाहिरहेको थिए।
चाहन्थे, तर तपाईँहरूले क्वेसन त मलाई विश्लेषकको रूपमा सोध्नु भएको थियो, म रासोपाको कार्यकर्ता थिएन।
तपाईँले
यदि म रासोपाको कार्यकर्ता थिएँ भने, म रासोपा समर्थक थिएँ भने हार्ने त के योभन्दा नि तन्नम अवस्था हुने भए पनि हाम्रो पार्टीले जित्छ भनेर भन्थे। जस्तो झलनाथ खनालले भने होइन, हाम्रो जितबहादुरले जित्छ या इलाममा के हुन्छ भनेको थिएँ होइन। जितबहादुरले त चुनाव नारायणकै दिन जित्या हुन् उनको नामै जितबहादुर होइन, त्यो उनले त चुनाव जितिन्छ भन्यो भनेदेखि मलाई भन्न गाह्रो हुँदैन थियो, म एज अ रासोपाको कार्यकर्ता थिएँ भने। तपाईँले विश्लेषक भनिसके पछाडि त्यहाँ हुने गतिविधिको लागि भन्ने नै हो, अनि त्यो थियो। र आज त मैले जुन सोचेको थिएँ त्योभन्दा पनि घन्टीको परिणाम तल झरेको छ,
भनेको योभन्दा धेरै मत आउला भन्न सोच्नु भएको थियो।
मत माथि जानु पर्थ्यो त्योभन्दा पनि कम आयो होइन। यो मत चाहिँ यो भएको हुनाले मलाई आज शङ्का लाग्छ, किनभने रवि लामिछानेको त्यहाँको प्रस्तुति र उपस्थिति यी दुईटालाई हेर्दाखेरि अहिलेको मत हेर्दा राष्ट्रिय अवस्था स्तरमा रासोपाप्रतिको क्रेज बढेको बेलामा मिलन लिम्बूको मत घट्नु, मिलन लिम्बूका आफ्नै कारण केही होलान्, तर यसमा मिलन लिम्बूका कारणले मात्रै यसरी मत घटेन, न कि यहाँ रासोपाकै पनि केही कुराहरूमा चाहिँ यहाँ राजनीति, आन्तरिक राजनीतिले ठाउँ पायो भन्ने कुरामा मलाई शङ्का लागेको छ। र म जहाँसम्म लाग्छ यो चाहिँ राजनैतिक रूपमा त्यो खेलियो जुन म
कस्तो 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 त्यो आन्तरिक राजनीति त्यो भन्दा चाहिँ के
यो आन्तरिक राजनीति चाहिँ नेकपा एमाले पनि हार्ने र रासोपाले नै हार्ने कन्डिसनमा जब पेचिलो तरिकाले पहिचानवादीहरू त्यहाँ निस्किए, त्यस पछाडि राजनैतिक खेलाडीका होइन, अब सर्टिफिकेट नदिएको नत्र डाक्टर खड्गप्रसाद ओलीले राजनीतिमा पाइसकेका मान्छेले उनीहरूले रविलाई प्रयोग गरे होइन। हिजोको दिन नेपाली काङ्ग्रेसलाई राष्ट्रपतिको क्षेत्रबाट नेपाली काङ्ग्रेसले हारो भनेर नेपाली काङ्ग्रेसको नाकको डाँडी भाँचिने गरी जब सूर्य चिन्हका मतदाताहरूले घन्टीमा भोट हालेका थिए, त्यसकै गुणस्वरूप रवि लामिछानेको र खड्गप्रसाद ओली, केपी ओलीको केमिस्ट्री मिलेर अनि घन्टीका भोटहरूलाई चाहिँ सूर्यमा ट्रान्सफर गरियो राति, र यो अघोषित रूपबाट गरियो।
त्यस्तो नै हुन्छ, त्यस्तो नै होला तपाईँको त्यो आरोपमा आरोपका लागि आरोप।
किन नगर्नु, कस्तो कुरो गरे तपाईँको? हाम्रो देशमा यस्ता गेमहरू नजान्ने खुरापातीहरू छन्। कतिवटा गेम हामीले म्याच फिक्सिङ गरेर हाम्रा खेलाडीहरूले हार्दै बापत धेरै पैसा आउने भएपछि, हार्दिँदा धेरै पैसा आउने भए पछाडि किन जित्नु पर्यो भनेर म्याच फिक्सिङ गरेका अभियोगै आएर अदालतसम्म केस गएको तपाईँहरूलाई थाहा छँदैछ। भने यी त के हुन्? राष्ट्रिय खेलाडी, राजनीतिक खेलाडी, त्यो पनि खुरापाती राजनीतिमा विश्वचर्चित नेपाली राजनीतिज्ञहरू, यिनले यति गर्दैनन् होला भन्ने मलाई विश्वास लाग्दैन।
रवि लामिछानेले अनि आफ्नै पार्टीलाई हराउनलाई अनि एमालेसँग मिल्नुभयो होला त?
होइन, हार्नु त हारिसक्यो त, हारिसक्यो, यसै फेल त्यसै फेल। हेर्नुहोस्
उहाँहरूले त त्यो मत परिणाम घोषणा हुन मात्रै बाँकी छ, हामीले जिति नै सक्यौँ भनेर भनिरहनु भएको थियो।
अब अर्को कुरो सुन्नुहोस्, होइन त्यो
त्यत्तिकै भने होला त देशको उप प्रधानमन्त्री, गृहमन्त्री, एउटा भर्खरै उदाएको एउटा नयाँ पार्टी जसको उदेक लाग्दो मत 79 मङ्सिर 4 को निर्वाचनमा
तपाईँको त्यो हुँदैन। त्यो रवि लामिछानेलाई त्यतिसम्म तपाईँले भने गरेर गहिराइमा सोच्नु पर्दैन। तनहुँमा स्वर्णिम वाग्लेले अत्याधिक मतले जित्दै गर्दा उनैको पार्टीको अर्को उम्मेदवार रमेश खरेलले लज्जास्पद हार हुँदै गर्दा उनी जितेको ठाउँमा मात्रै रमाएका थिए, हारेको ठाउँमा उनको सहानुभूति देखिया थिएन भने अहिले हार्दाखेरि त्यहाँ रमेश खरेलको जमानत जफत हुन्छ भने यहाँ मिलनको हुँदा के फरक पर्छ?
रमेश खरेल,
तर राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले अस्ति रवि लामिछानेलाई रिस त फेरिन्छ नि, काङ्ग्रेसको रिस अहिले रविमाथि जसरी खनिएको छ त्यसको रिस केही भोटहरू एमालेलाई थपिदिएर काङ्ग्रेसको रिस शान्त गराउन सकिन्न, त्यो पनि त राजनीति हो नि।
तपाईँको बुझाइ विश्लेषण भनेको चाहिँ रविले नै मिलनलाई हराउनतिर लाग्यो।
रासोपाले नै मिलनलाई नजित्ने भइसके पछाडि रासोपाको यतिखेरको राष्ट्रिय केन्द्रीय दुश्मन भनेको नेपाली काङ्ग्रेस र त्यहाँ नेपाली काङ्ग्रेस अगाडि आउने अवस्था होइन, पहिचानवादीको पेचिलो मतले नेकपा एमालेको मत काटिने र त्यस कारणले गर्दा डम्बरले चुनाव जित्ने त्यो जुन वातावरण बन्यो 12 गतेसम्म 10, 11, 12 को अवस्थाले जब 10, 11, 12 मा पहिचानवादीहरूको चाहिँ उपस्थिति पेचिलो बन्दै गयो, त्यस पछाडि पहिचानवादीले नेकपा एमालेलाई पुर्याउने क्षति र त्यो क्षतिको कारणले नेपाली काङ्ग्रेसले त्यहाँबाट एक सिट उछिटाउने कन्डिसन भएपछि अनि मौन अवधिको बिचमा यो खेल सुरु भयो राति नै, र यो चाहिँ अब अघोषित रूपमा गरिन्छ, यो प्रमाणित हुने गरी गरिँदैन। त्यो भएको हुनाले अहिले मिलन लिम्बूको हामीले व्याख्या यसलाई यस कारण गऱ्यौँ कि मिलन लिम्बूको जुन किसिमको आकलन गरिएको थियो त्योभन्दा धेरै न्यून भोट मिलन लिम्बूसँग हुनु र नेकपा एमालेको पहिचानवादीहरूसँग त्यतिको मत बढेर जाँदै गर्दाखेरि पनि नेकपा एमालेको मतमा धेरै ठुलो क्षति नपुग्नु यो कारणमा चाहिँ यहाँ म्याच फिक्सिङ भयो कि भन्ने मेरो शङ्का उत्पन्न भएको छ।
त्यो त माओवादी केन्द्रले सपोर्ट गरेको थियो नि त नेकपा एमालेलाई, त्यो भएर हुन सक्ला नि त।
त्यसरी त्यो हुँदैन। माओवादीको त यस्तो छ, तपाईँको बझाङमा उनीहरूको उपस्थितिमा केही मत आउने थियो र उनीहरू उठे। नेकपा माओवादीले आफ्नो मत नआउने र होइन समयभन्दा पहिले नै मर्नुभन्दा अगाडि नै खुट्टा पसार्नु भन्छन् नि मान्छेले, खुट्टा नतन्काउने भनेर, किन खुट्टा तन्काउनु, यसै मरिन्छ त्यसै मरिन्छ। अर्थात् नेकपा माओवादी सिद्धियो भनेर होइन, सिद्धियो भन्ने घोषणा किन अहिले गराउने? अब तपाईँको 1000 भोट पनि कटेन भने समाजवादीको, जहाँ झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका समाजवादीका प्रभावशाली नेता, उनी जतिको उनको आफ्नो गृह जिल्लामा पनि समाजवादी छैन भने पछाडि नेकपा यस भन्ने पार्टी अब समापनमा पुग्यो भने समापनको घोषणा हुने भयो यो चुनावले, समापन भयो है, अब समाजवादी भन्ने चाहिँ अब छैन भनेर जनतालाई पत्याउने ठाउँ बन्यो। र हो त्यही अवस्था माओवादीमा पनि सिर्जना हुने भए पछाडि नेकपा माओवादीले यो चुनावका लागि बझाङमा एमालेसँग हामीलाई सपोर्ट भनेर मागेर गरेको थिएन र यता इलाममा उसले छोडिदियो होइन, उसले चाहिँ वाकओभर दियो होइन, अनि त्यसपछि गएर तर बझाङमा उठ्यो, किन बझाङमा उसको इज्जत अलिकति बाँच्ने थियो, उसले उम्मेदवार उठायो होइन, तर इलाममा उसको इज्जत माटामै मिल्ने कन्डिसन उसले आफूले बुझेको थियो, त्यो भए पछाडि उसले उम्मेदवार उठाएन,
इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको मत प्राप्त गर्यो नि त्यसलाई हेर्दाखेरि अब रासोपाले त यो निर्वाचनलाई, यो उपनिर्वाचनलाई एउटा प्रतिष्ठाको विषय यसरी बनाएको थियो कि अहिले जितियो भनेदेखि 84मा त बहुमत भनेर त्यो सोचेको थियो र त्यही अनुसारले उसले आफ्ना नेता, कार्यकर्ता, सांसद सबैलाई इलाममा केन्द्रित गरेको थियो होइन।
बहुमत हुन्छ।
अब रासोपाको भविष्य चाहिँ के होला त? तपाईँले एउटा भविष्यवाणी त अस्ति गर्नुभएको थियो, अब समग्र पार्टीको भविष्यवाणी गरिदिनुहोस् त।
गलत प्रस्तुति होइन। एउटा कुरो के चाहिँ हुन्छ भनेदेखि तपाईँको अहिले जेसुकै भने पनि पुराना दलहरूको अहिलेको 60,000 भोटबाट पुराना दलहरूकोमा 40-42 हजार, 42-44 हजारको भोट देखिने भयो। यो आँकडा अनुसार अबको मत परिणाम पनि आउँछ भने लगभग तपाईँको 30% भन्दा बढी, 25% माथि 28 देखि 33% सम्म मत चाहिँ अब ठुला दलबाट बाहिरिने कन्डिसन देखियो। अर्थात् यिनीहरूको काङ्ग्रेस र एमालेको भोट 33%, 30%ले गिरावट आउँदैछ भन्ने कुराको परिणाम अहिले देखियो भने नयाँ प्रस्तुत भएकाहरूको मत बढ्दैछ भन्ने कुराको त आकलन आउँछ यो निर्वाचनबाट, किनभने दलभन्दा बाहिर मत चाहिँ जब जनताको अभिमत जाँदैछ भन्ने कुराको त निर्देशित गर्छ। नजिते पनि रासोपाको चाहिँ तपाईँको रासोपाले चाहिँ गलत तरिकाको भयो।
रासोपाको चाहिँ के होला के? रासोपाको चाहिँ
अहिलेको पटक रवि लामिछानेको हातमा थियो यो, र हुन त पार्टी पनि अहिलेसम्म रवि लामिछानेकै छ होइन, त्यसले पार्टीको मूर्त रूप लिएर अन्य रवि लामिछाने बेगर परिकल्पना गर्न सकिने अवस्थामा रासोपा छैन। र रवि लामिछानेले यदि अस्तिको सहकारीको यो जुन केस थियो त्यसमा उनले छानबिन समिति बनाउन दिएर उनी बाहिर बसेका भए र उनी चुनावमा भोट माग्न पार्टीका नाताले गइदिएको भए र उम्मेदवारमा पनि अलिकता यो जुन पहिलाका अराजक अभिव्यक्तिहरू दिएका ती कुराहरूलाई मध्यनजर राखेर अर्को कुनै वैकल्पिक व्यक्तिहरूलाई उम्मेदवार राखेका थियो भने रासोपाले चुनावै नजिते पनि यहाँ कडा टक्करको रूपमा काङ्ग्रेस र एमालेलाई दिने थियो।
रासोपाले उम्मेदवारी राम्रो चयन गर्न सकेन?
चयन गरेन, किनभने रासोपाको एउटै शब्दमा अप्ठ्यारो बनायो मिलनको होइन, बाहुन छेत्री जहाँ भेटिन्छ ती रेटिन्छ भन्ने जस्ता शब्दहरू र आलो रगत पिइन्छ भन्ने शब्दहरूका ती प्रयोगहरू गरेका थिए होइन।
मैले त्यस्तो बोलेकै थिएन भनेर भनिरहनु भएको छ मिलन लिम्बूले।
अनि ती शब्दहरूलाई उनीमाथि आरोप छन्। अर्को म रासोपा भने पार्टी नै होइन, होइन, के विचार छ के छ भनेर उनीले त्यो पार्टीमा म जानै सक्दिनँ भनेर नेकपा माओवादीमै म ठिक छु भनेर आफ्नो माओवादी पार्टीबाट त्यसपछि पहिचानवादीमा गएको होइन, फरक फरक हिँड्नु हुँदैन भन्दा भन्दै उनी चाहिँ मौकाको फाइदाको निम्ति हिँड्ने रहेछन्। राजनैतिक रूपमा चाहिँ कतापट्टि पात हल्लियो बतास आयो त्यतैपट्टि हल्लिन झुक्न जान्दछन् भन्ने कुराको चाहिँ जनताले अनुभूति गरे होइन। अनि निष्ठा छैन यो मान्छेले परिवर्तन गरे पछाडि जिम्मेवारी लिन सक्दैन, आज एउटालाई धोका दियो भने भोलि मलाई किन धोका नदेला भन्ने किसिमले जनताहरूको त्यहाँको प्रस्तुति पनि भएन। र रासोपाले जुन अब अभिमत पाएको थियो त्यसमा उसले केही न केही आफूले नजित्ने भए पछाडि हालको सम्बन्ध ओली रविको सम्बन्धले यहाँ चाहिँ मिलनको भोट चाहिँ घट्यो भन्नेमा मलाई विशेषता छ।
अब अन्तिममा रासपाको भविष्य मैले त्यो भने नि होइन, यो 84 को विषयमा अहिले पूर्वानुमान गर्नु त हतार हुन्छ, तर रासपाले चुनाव जितेको एक वर्ष, जो भनौँ न आम चुनाव भएको एक वर्ष पछि नै रासपाले मिसन 84 भनेर अभियान थालेका कारणले यो पूर्वानुमान पनि त्यति हतार नहोला होइन।
अब
तपाईँ के देख्नुहुन्छ इलामको उपनिर्वाचनको मत परिणामलाई हेर्दाखेरि?
त्यो परिणाम छ, त्यो मत परिणामले योले केही समयलाई हल्ला हुन्छ, तर जबसम्म रवि लामिछानेलाई गृह मन्त्रालयबाट ठुला दलहरूले गलत्याएर निकाल्दैनन् होइन, उनलाई चाहिँ गलत्याउनु पर्ने हुन्छ। देव शमशेरलाई जसरी गलत्याइयो त्यसै गरी रवि लामिछानेलाई उपप्रधान तथा गृह मन्त्रालयबाट ठुला दलहरूले गलत्याएर निकाले भने मिसन 84मा रविलाई फाइदा हुन्छ, हुनसक्छ र योभन्दा माथि जान्छ। बहुमत नआउला तर माथि जान्छ। हाम्रो संविधानले बहुमतको त परिकल्पनै गरेका छैन होइन, त्यो त बहुमतमा पनि तिलस्मी कुराहरू हुनुपर्छ, बहुमत आउनलाई त अचम्मै हुनुपर्छ यहाँ होइन, त्यो अचम्म भइदिइहाल्ने कन्डिसन छैन। यो पार्टी माथि जान्छ। तर तपाईँको रवि लामिछानेले गृह मन्त्रालयमा यसै गरी बस्ने र यसै गरी एउटा एउटा मान्छेलाई मात्रै तोक्दै जाने, अनि तपाईँको टेरामक्स बस्नेतको बारेमा बोलिएको छैन, बालकुमारी हत्याकाण्डमा ज्यानमा र ज्वालाको फाइल अहिलेसम्म सार्वजनिक गरिएको छैन, सो गोरेको होइन हाम्रो गोरेको सुनकाण्ड कहाँ 33 किलोमा 3800 किलो सुनको प्रतिवेदनहरू प्रकाशित भएका छैनन्, अस्तिको 42जना सहित छ भनेर भन्ने आएको सुनको प्रतिवेदन जसअनुसार महरालाई करुणाले छोडियो, समाइयो, करुणाले छोडियो, ती 42जना पात्रहरूलाई सार्वजनिक गरिएको छैन। एउटा एउटालाई मात्रै समाउन थालियो भनेदेखि जनताले शङ्का गर्छ, ती 42जनाको नाम लिस्ट उठाएर कतै रवि लामिछानेले टेलिफोन त मिलाइराखेका छैनन्, होइन भने त जनताको अगाडि सार्वजनिक गरिदिनु पर्थ्यो। यी कुराहरू जनताले खोजिरहेका थिए। यसरी गर्न थालेर उनी सत्तामा बसिराख्यो भनेदेखि मिसन 84मा यो 21 सिटबाट माथितिर उँभो लाग्ने त परै जाओस् होइन, दुब्लाउन पनि नमजासँग दुब्लाउन सक्छ, करङदेखि गरी दुब्लाउन सक्छ रासोपा।
हुन्छ, यहाँसँगको यो कुराकानी यति नै गरौँ। हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हस्।